सबैलाई स्वागत छ है। हाँसी ल है केटा, स्वागत छ है,
ए मलाई भन्नुभएको।
हजुर दाइ, हजुर।
स्वागत छ है।
ए सरी सरी, बोतल त हिजो त्यो भाइले ल्याएन रहेछ नि त, ऊ भाइ पनि
ओइ बा
मिना सर, डेस्टिनेसन चाहिँ कहाँ हो खासमा?
फोन उठाएन, अनि त्यस पछाडि अनि त्यही भएर अनि उतै छ त एक बोतल।
खोइ म त हामी चाहिँ हिँड्यौँ अब फेरि आजको दिनमा हाइकिङ। सबैलाई good morning all the way from the town.
9 बजे हाइकिङ हुन्छ, ढिलो न ढिलो गरेर
के नौ मन हो क्या भाइ, 2 बजे पनि हाइकिङ नै हो, बुझ्नुहोस् कि बिहान हिँड्ने मात्र हाइकिङ हो।
ह्याङ लाग्यो मलाई, अर्को पालि नबोला।
एनिवेज ल मित्रलाई स्वागत छ है, लङ टाइम
ओ साथी जाऊ, काम छुट्टी चल्यो हाइकिङ।
है। यो हिँड्नु सक्दैन, यो हिँड्नु सक्दैन, यो हिँड्नु सक्दैन यो।
ल
ए ल welcome welcome मेरो भ्लगमा है। है चौ ल दादा है ल लाग्यो। हामी त यस्तै पो छौँ त।
दुईजना मात्रै हुन आँटेछ, जबरजस्ती लाग्यो एकजना।
कसलाई हो
कसले मोबाइल हातमा पक्रिरहेको छ, कसले भ्लग बनाउँदैछ।
यति नगर्नु मेरो भाइ। ए कोठामा बिरालो बसेर बिरालोको भुत्ला मुखभरि। ल सबैलाई ए कतिपल्ट भन्नु, हामी चाहिँ अब हाइकिङ हिँडेको है। मौसम एकदम सेडिस थियो, अब अलिक ढिलो उठ्यो कि।
माथि त्यसो भए पोका कटौँ,
यति बेला हामी भन्ज्याङ जानुपर्छ, पुग्नुपर्छ।
आजको
पोका कटिदिउँ न त माथि चाहिँ।
आउटफिट अफ the day है। अनि चारो सारो के हुँदैन हामीलाई, के हो भोकै हो, भोकै सक्दिनँ नि फेरि भाइ।
भात खाएर आइसक्यो, चारो भन्छ।
यसको यही मन परिदिन्छ हौ, बिहानै पनि चारो हानिदिन्छ हौ, भात खाइदिन्छ, डेन्जर छ यो। एके नवीन सान आम्मामा आउटफिट हेर्नु न फेरि यहाँ क्लिक्क छ त मित्र।
चारो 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 डुल्दैछ त के हो, चारो डुल्दैछ
यो टिप त टिप टिप चल्ला चिप चिप टिप टिप
जोनी हाइकिङ इन भाइ।
भाइ। बाबुहरूसँग सकिँदैन है।
बाई।
ए काका यत्तिकै है यसो।
डाँडामा हुस्सु लागिरहेछ हौ दाइ।
आम्मा ओभर छ त आजको फोटो चाहिँ। कान्छाले कस्तो खिच्छ होला यो गेटअपमा यार। कान्छाको त ओभर लाग्दो। एस दाइ आम्बो दा हाइकिङ हिँडेको लभ छ त मित्र। यही तपाईँ र मेरो सेम खानेको हो, यो खाने हौ।
कुन चाहिँ?
मसँग पनि छ नि त यस्तै।
मैले किनेको, तपाईँले किनेको जस्तो लाग्यो।
मलाई त गिफ्ट पठाइदिएको होला है मेरो अमिषा बहिनीले है।
गिफ्ट हो। ल ल ल,
दादाको घर पनि आइपुग्यो।
होस् अब नआओस् त्यो छैन तिनजना छ।
दादाको बेबी है, चाबी मागेर सरर केटाहरूलाई लगिदिने कि हो।
हिँड्ने हो यार
ल है। ए टेम्पो आयो। बडा गुड मर्निङ, बडा गुड मर्निङ। हाइकिङ हिँडेको बडा, हाइकिङ हाइकिङ बडा।
अरे
ओइ स्कुटर झन् हान त।
यो केटी मान्छे यस्तो रेडी हुनु टाइम लाउने केटाहरू चाहिँ नि भाइ, नङ पलिस लगाइदिन्छु म। गाउँमा छ एक दुईजना केटी मान्छे जस्तो त्यो रेडी हुनु क्या, टाइम लाउने, यस्तो गर्ने उस्तो गर्ने, नङ पलिस लगाइदियो हिँडाइदिनु पऱ्यो उनीहरूलाई चाहिँ।
प्रवीण भाइलाई अँ
म अब अर्की लाग्यो, 1
उयो चाहिँ निक्लिउँ न
प्रवीणले
घन्टा पर्खेँ मैले।
साथी, त्यो बाँदर माथिको डाँडा चाहिँ निक्लिउँ न दाजु।
हिँड्नु न, 4:30सम्म घर आइपुगौँ, जहाँ जान्छ चलिदिउँ।
बाजा माथिको डाँडा त हो त।
तपाईँलाई डाइरेक्ट फिचर छोडिदिनु कि पर्खिनु न
9 10 11 12 1 2 3 4 7 घन्टा छ त।
बाबु। खै त भाइ,
भात पाक्दैछ हो।
ऊ चोकमा आइज ल, केटा हिँड्नु
हामी हिँडिसकेको भन्दा है
चोकमा आइज, चोकमा गएको
चोकमा पनि भेटेको छ भने म डाँडामा सिधै
छिटो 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 हिँडिसक्यो।
चोकमा आएन भने चोक सर्दको पुल।
यस्तै बस्छौँ हामी त। त्यो पर्खिँदैनौँ भाइ कसैलाई है, कसैलाई पर्खेर काम छैन जिन्दगीमा।
यस्तोलाई चाहिँ क्या रेडी बनाइदिइराख्ने, अनि त्यसो जानुपर्छ जानुपर्छ भन्ने, छोडेर चल्दिनँ क्या, एक्लै आइज भन्ने क्या।
अँ अँ अँ
भेटिस् भने भेटिस्, भेटिस् भने माथि उँभो हुन्छन् भन्ने।
बोल्छु भन्ने।
यस्तोलाई ओ पर्खी लाग्छ ढिलो गर्नेहरू।
ए यस्तो हुस्सु लागिरहेको छ, हुस्सु लाग्छ क्या मौसममा। ज्याकेट स्याकेट लगाएर आउँछ आउनु त बाक्लै ज्याकेट स्याकेट छ तेरो, राम्रो छ है।
कहाँ हुनुहुन्छ हौ? यहाँ चोकमा आउनु डाइरेक्ट। चोकमा आइज,
बाबुले के भन्दैछ?
कसलाई
राम्रो हो स्कुटी हामीलाई भनेको कि स्कुटीको मान्छेले हामीलाई।
चोकमा जाउँ हामी यहाँ उता कता अरे भन्ज्याङतिर जाने हो।
अनि फेरि बहिनीको ब्याग बोकिरहेको छु यार, कस्तो गिली।
छिटो गर्नु न त।
ल अहिले हामी खाजा खानु भनेपछि म त्यहाँनिर फेरि आउँछु।
भयो भयो त
तपाईँहरूलाई चाहिँ हाम्रो कन्भर्सेसन पनि देखाइदिएको आज चाहिँ हामी चाहिँ यसरी टक गरिरहेको हुन्छ लोकल झगडा पारामा।
नराम्रो लाग्ने छ, टेन्सन छ, चल्दिन्छु
स्ल्याङ बोल्यौँ भने नराम्रो नमान्नु होला, I'm so sorry है। स्ल्याङ चाहिँ I'm so sorry.
कस्तो हेल्प भयो बोल्नु?
खानु चाहिँ मोबाइल दिइहाल्छु त मित्र, मोबाइल दिहाल्छु त।
झर्न आँटेको के हो?
खानु न ल साथी, लिनु।
के काम छ?
ल अरे
कहिले
डोनेट आएको फोन पनि अहिले म अहिले
मुखको चाट्छ त
पोखरीमा माछा भुटो क्या
रिसाएको है साथीभाइहरू।
त्यो के हो गाठागुटीहरू चाहिँ अलिक सिधा बसे।
साथीको ए
कस्तो गीत गरेको यसले भाइ,
तपाईँको साथीको तपाईँको होइन, तपाईँको भाइको
क्यामेरामा के दियो त?
क्यामेरा छैन तेरो भाइ।
साथीको पोखरी छ होइन र?
है तपाईँ छ होइन?
ल है, हामी चाहिँ आज जानु अघि अलिकति चारो चारो कहाँ दिएको छ यसले?
त्यही त, हामीले एकखेप पोखेको थियौँ क्या।
जङ्सर काट्दिएको झन् अर्को झन् त्योभन्दा। ल एक चाहिँ हान्नु न, एक चाहिँ हेरौँ यहाँ। वान सर्ट आमा, वान सर्ट टुल्लुक एकमा निल्छ नि, कसले पो पासाङ दाइले होला निल्नु सक्नुहुन्छ?
निली पनि दिन्छ भुट्नुकै
अरे हौ सुनेको मैले पासाङ दाइ यो मान्छे।
कसले
ट्राई गर्नु न एउटा।
यहाँ अड्केर मर्नु, यहाँ हान्दा हान्दा हैरान जस्तो फेरि। ल अब हामी यहाँबाट खाजा खाएर चाहिँ हामी हिँड्नेछौँ। सुबह बिहानै हिँडेको छ फेरि
त्यो भाइ लगिदियो त, म काट्छु।
है।
आउने छ भाइ क्या।
8:55।
8:55
रोशनी एउटा अन्डा देऊ न।
भाइलाई नदिएको अन्डा,
अब भरे भात खाएर आएको हुन्छ नि, भरे के गर्नु?
अन्डा त दामी हुन्छ भात खाएर त नि, डाइट हो क्या केटाहरूलाई। चना खाएर छु अनि है गेडागुडी
यो दिनु बस्नु पर्यो।
रक्सी छोड्नुपर्छ हामीले।
रक्सी के भन्नुहुन्छ, कहिले खानु पऱ्यो हौ?
अस्ति खाएको अहिलेसम्म लागिरहेको।
के भन्छ प्रवीण भाइ त आउँदैन त, के भन्नुहुन्छ हौ?
गुन्द्रुक
आफै त आफ्नै खानु।
भइहाल्छ त।
एउटा पानी पर्नु।
गुन्द्रुक मेरो भाइ, देखिनँ मैले तेरो भविष्य राम्रो।
तिनजनाको मोबाइल स्विच अफ गर्ने, चढिदिने, जहाँ जहाँ जान्छ चल्दिने।
कस्तो रहेछ साथी,
तिनजनाको मोबाइल स्विच अफ गरेर
सर अघि देखिसकेको बाटोमा।
चल्दिनँ नि। लगायत मेरो पनि अन्डा आइसक्यो। अघि हात छानेर हिँडेको केटाहरूलाई भर्खर खाजा।
के छ सर?
एउटा आएको अरे यहाँ
ढिलो ढिलो
प्रवीणले ढिला हुन्छ ल तिमीलाई, छिटो गर, ढिला हुँदैन रे।
ढिलो आउँछ ऊ, मच्चा किनेर फेरि चेन्ज।
तपाईँहरू खाजा खाँदैछ।
वाइटै मिलाउने अरे, हेर्नु न आम्मा हो है।
अहिले जानेको छ लाउनु। ल पिकको जुत्ता हो यो,
पुग्छ
कुन अरे पुक अरे।
पुग पनि छ त हौ, चलिरहेको छ त अहिले।
100 बकमा सक्स कहाँ हो यो,
यो
घोडासम्म आउला जस्तो छ त नि।
कहाँ किनेको?
उयो तल किनेको।
100मा त लभ हो त नि, हो नि 100मा त लभ हो भाइ। झन्डै मेरो जस्तै रहेछ, तर मेरो चाहिँ ओजी हो।
यसले जितिन्छ।
अहिलेको लागि काम होस् न।
ए काम त वान टाइम युज मात्रै रहेछ नि त फेरि, वान टाइम युज मात्रै होइन।
यो
ओ धुलो लाग्यो त, ए
छुँदै धुलो, छुँदै धुलो लागेको।
हेर्नु न त्यहाँ उयो सक्समा हेर्नु अगाडि
कालो सक्स फाल्दिनँ होला फेरि होइन भाइ?
भिडियोमा फाल्दैन, गोजीमा
भिडियो
भिडियोमा चाहिँ अफ हाल्ने अरे नि।
ल है एभ्रीबाडी है।
न याक्सुम जाँदाखेरि चाहिँ होइन
खास त अब कसम तर फुर्सद नभएको त तपाईँले भ्याउनु त फेरि 100मा 100 हो कि होइन?
भ्याइन्छ,
अन्त फुर्सद नभएको भए चाहिँ
तर गाह्रो चाहिँ गाह्रो हुन्छ। राति हामी 9 बजीतिर फर्किन्थ्यौँ, साँच्ची भनेको 9 बज्थ्यो भाइ, 12 घन्टा बिलु।
लुगा फेरिदिउँ ल, चलिदिउँ ल घर, ल घर चलिदिउँ ल।
मच्चा किनेको कि भयो अरे नयाँ मच्चा।
उहाँ जानुको लागि पनि किन
ऊ यो डाँडा हौ,
माथिको माथिको
यो डाँडा पारी अर्को डाँडा
है।
म त जहाँ पनि परिरहेको छु त्यसमा।
त्यो कसरी अरे मिलाउनु त?
के चाहिँ
यसलाई के भन्ने भाइलाई?
यसलाई मिलाउँदैछु, रिसायो भोलि लुगा फुकाल्छु भन्छ।
ओइ नयाँ सक्स के गर्ने हौ?
अनि त्यहाँ जानुको लागि किन यत्रो दुःख गर्नु, बरु घरमै
हजुर
के दियो भने सुरुबाट हिँड्नु न आज हो।
बसौँ न, बरु क्यारम बोर्ड हानौँ ल, बरु घरमा गएर क्यारम बोर्ड हानौँ जाउँ।
कसम मित्र जाउँ न, उयो गरेर आएर हान्नु न बरु।
को को हिजो को हारेको अरे, को को टिम बनाउने अरे, हानिदिउँ बरु क्यारम बोर्ड। यहाँ जानु पऱ्यो
लासुमा जानुपर्ने छ माथिसम्म है साथीभाइ।
ल।
म चाहिँ डिसिप्लिनमा हिँड भन्छु केटाहरूलाई।
याक्सुमसम्म त गाह्रो हुन्छ
छ जङ्गलसम्म क्यान्डल हाल्नु न हौ, एक दिन त हो
सक्दैन अरे, विश्वास छैन हो क्या।
होइन हौ मित्र, पऱ्यो
चल्दिउँ क्या भ्याइन्छ
हाम्रो इन्टेन्ट छ क्या मित्र।
नेक्स्ट हो त हौ।
जाउँ न त तिनजनासम्म गाडीमा जाउँ, त्यहाँदेखि हिँड्दै जाउँ न त, हामी सेपर हाल्दै टेम्पूमा चढ्थ्यौँ।
कसो गाडीमा जान्छ तिनीहरूसँग?
टेम्पूमा तिनीसम्म पैसा को लाउँछ?
तिनजनासम्म होइन, त्यो पुलसम्म।
भाइ चिन्डेसम्म त राम्रो लिन्छ नि फेरि पुलसम्म, अनि चिन्डेसम्म हिँड्दै अनि
अरे पुलसम्म भनेको। अनि चिन्डेसम्म गयो भने त हाइकको मजै भएन त नि फेरि नि।
ओए
मैले अघि भनेको यो पनि पुलसम्म टेम्पो
भाइ 10 बज्नु आँटिसक्यो, यति बेला याक्थुम जानु हुँदैन, भ्याउँदैन।
हुन्छ भ्याइहाल्छ नि।
भाइ 9-7 भयो के को 10 बज्यो त्यहाँ
मन हुनुपर्छ क्या दाइ, मन।
आज भन्ज्याङ, आज भन्ज्याङ।
मन हुनुपर्छ ओभर दियो त मन छैन कि मित्र।
हेर्नु कस्तो दामी हुस्सु लागिरहेको छ, त्यहाँ जाउँ न, हुस्सेमा पुगौँ न।
त्यहाँ माथि हो क्या आज हाम्रो डेस्टिनेसन चाहिँ।
ओ टेम्पोले हाम्रो
के हुन्छ हो मित्रलाई?
चिन्डेसम्म, ए चिन्डे अरे म पुलसम्म पैसा तिरेँ, मैले तिरेँ टेम्पो भाडा।
पुलदेखि होइन निनाले तिर्छ त चिनेसम्म।
अनि त त्यहाँदेखि त भनेको
मित्र तपाईँ फेरि 8देखि पढ्ने दियो भने
नगर्नु न यार,
तपाईँ 8देखि पढ्ने फेरि पढ्छु भन्छ 8देखि यार।
त्यति नगर्नु न।
होइन अब पहिला हाम्रो एजमा हेरी अहिलेको जेनेरेसनमा चाहिँ मिसहरू साह्रै राम्री हुन्छ, टु बी अनेस्ट। के हो होइन कि यहाँ आउनु,
त्यही भएर त
के गरेको
सही कुरा बोल्दा के भयो कि के हो मित्र? सही कुरा
मिसहरू त अनि कहाँ अनि त्यतिको हुनु परेन अहिले।
अहिले जस अब हामी पढ्दाखेरि चाहिँ अब अलिकति अब एजेडहरूले पढाउनुहुन्थ्यो भने पहिलाको र अहिलेको कुरा गरेको, अहिलेकोहरू हामी
पहिलाको मिस र अहिलेको मिस धेरै चेन्ज भइसक्यो। अँ पोजिटिभ कुरा गर न भाइ।
फेरि ओडी ओडी भइहाल्छ।
स्कुलको गर्ने हामीलाई अहिले 8मा पढ्नुको लागि हामी यस्तो भन्छ, हजुर गर्नुपर्छ, अलिक त्यो त्यो बोल्नुपर्छ होइन, दारे सारी प्लाटो हान्नुपर्छ, सकिन्छ?
के
जङ्गु सर त्यहाँ घाम लागिरहेछ, माथि जाउँ क्या।
जारीले त भयो कि ज्यानले दिँदैन अब।
हेर्नु न त्यहाँ घाम लागेको,
खोइ माथि
माथि हेर्नु त, याक्थुममा हेर्नु त,
चल्दिउँ क्या दाइ?
याक्थुम जाडो छ क्या केटा हो, भनेको मान न केटा हो।
हिँड्नु न साथी।
छैन क्या जाडो हो।
नेक्स्ट हाम्रो याक्थुमै हो क्या, यो ट्रायल हो क्या, ट्रायल,
तपाईँ कहाँ जाने?
म त भाइ जहाँ हिँडे पनि म त बाल हो,
यो ट्रायल हो क्या केटा हो।
हिँड्न म त यता याक्थुम पनि जान्छु।
चिन्डेसम्म जानु न, चिन्डे त जानु
घरमा गएर क्यारम बोर्ड खेलिरहेको,
एनिवेज है जस्ट पार्ट अफ जोक, हामी चाहिँ अन the way.
बरु क्यारम बोर्ड खेलेको जितिन्छ होला।
उहाँ हेर्न अम्बो क्याब छ त हौ, ओभर छ त मित्र, क्याब यसो गेटअप त ओभर छ त फ्लोरिडा।
यता त कहाँ विदेशी छ उयो डोरेमनको पकेट हो, डोरेमनको पकेट पो रहेछ त, जे पनि निक्लिन्छ त टाइम टाइममा।
यो टोलमा चाहिँ केही नलागेको हेर्न, टोल बाहिर कटेपछि चाहिँ हेर्न यसको
घाम भएर है टोल बाहिर कटेर हामी एक्चुअली चाहिँ है।
ओभर छ,
घाम पनि देखाइदिनु न कहाँ छ।
ओभर लाग्थ्यो है। सिकिसकेको केटाहरूलाई गेटअप गर्नु। ल अब हामी सिधै माथि पुल कटेपछि आउँछौँ है। एकदम भ्लग गर्दै हिँड्नु मलाई गर्मी भयो, सबैलाई माया छ है। कुन टिन?
माथि डाँडाको तल त्यहाँ पुग्ने।
ए एउटा घर त्यहाँ जाने त हामी त्यहाँ त्यता यसो जाउँ, यस्तो जाउँ कि अनि यसरी आऊँ क्या, त्यस्तो गरौँ क्या।
अँ त्यही त हो, त्यही त बाटो हो त गाविसको
डाँडाको निस्किने भनेको
नमिसान यस्तो यसो गर्नु उयो
के?
रातो टिन निक्लिने क्या।
पहिरो गएकोतिर जाउँ कि भन्नाले उयो त्यो रातो एउटा घर छ नि सानो पहिला बनाएको हो गाविस निक्लिने, त्यो बाटोबाट हुँदै यसरी भन्ज्याङ हुँदै चाहिँ हामी क्या ब्रिटिस पार्क निक्लिने।
ल है
अँ त्यहाँदेखि ओइ सुन न त, त्यहाँ
अल्टर होइन भाइ सकिदिनुहोस्।
दिलीप पार्कमा दामी सुकुटी बनाउँछ केटा हो।
बुझिसक्यो त्यो बाटो नि हिँडिसक्यो कि
अस्ति भर्खर हामी गएको होइन, सुकुटी दामी बनाउँछ, पहाडे टाइपको क्या।
त्यो बाटो अहिले त्यो बाटो फेरि मान्छे हिँड्छ हिँड्दैन क्या अहिले फेरि
हिँड्न भाइ मसँग त
म त्यसलाई फाडिहाल्छु नि।
गाडी हुन्छ र मात्रै भनेको क्या।
आम्मामा
अघि लसुन
मित्र यो अलिकति मिलेन अरे, यो के कसो अरे, यहाँ अलिक पर भन्ने होला होइन, मैले बुझिसकेँ त, यहाँ आउनु न अलिक पर होला होइन।
सरी थोरै मेन्सन गरिदिनु।
कति बाई कतिको उठाएको छ अरे,
मिस्त्रीहरूले मार्छ बुझ्नु पर्ने।
कति बाई कतिको उठाएको छ अरे,
चार चारको उठाएको छ, पावर आयो भने फोर्छ भने थाम्छ पानी।
अहिले जस्तो भन्नु न साथी, अहिले जस्तो क्या
थाम्दैन होला अलिक।
त्यो भनेको
ल तर
साथी,
हजुर
ए के गर्नु,
हातमा त यस्तो गाईखुडे साइखुडे छ भने डराएको
हान्छ नि मिस्त्री कस्तो बलियो हुन्छ बे।
डर त लाग्दैन कि मित्र, तर मृत्युदेखि चाहिँ लाग्दिन्छ क्या है।
डर लाग्छ मित्र यार। मृत्युदेखि चाहिँ मृत्यु डराउनु भनेको गाईको रे तरुवा छुरी सुरी होइन, अनि त्यस पछाडि अलिकति यसो हान्ला जस्तोहरू अन्त त्यही मृत्युदेखि डराएको त।
डराउनु। तपाईँ यस्तो गर्नु क्रिस्चियन भएर मात्रै, नत्र विश्व पूजा गर्नु
ओए हुस्से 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 लाग्छ, हुस्से भेट भन्दा त्यस्तो
बिहानसम्म हुन्थ्यो त्यो त हो। अनि
भाइ। अहिले पनि छ, भ्याइन्छ भन्छु, नगर्न हुस्से सुस्से। हेर त त्यो चुच्चो छ नि,
त्यसको बिचमा झर्नुपर्ने कापमा
ऊ हेर त कस्तो देखिरहेछ।
टाढै छ त्यो।
ला या भाइ भिडियोमा एउटा कुरा भन्नु सेक्री छ
भन्न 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 भाइ, भिडियोमा मिल्दैन।
पऱ्यो भन्छु, सेक्री छ क्या भाइ, मिल्दैन।
हो।
यस्तो गरेर भन्न टुट गरिहाल्छ त।
अँ ल, टुट टुट टुट
टुट गरिहाल्छ त, भन्नु नि भन्दा के थिएन हौ। टुट गर्नु यस्तो थाहा
त्यो हुँदैन भाइ, त्यो हुँदैन, त्यो हुँदैन।
टुट गर्छु म। ओए यहाँ नेक्स्ट लेभल छ बाई।
त्यो नेक्स्ट लेभल छ भाइ।
भइहाल्छ त।
होइन होइन होइन, सधैँ सधैँ भाइ।
भएन भने यसको फेरि अर्को टुट।
यसले डुबाउँछ यो एसआरकेको भाइ, जेआरकेले डुबाउँछ यो। ओए जेआरके, म चाहिँ शाहरुख खानको भाइ, फारुख खान हो क्या। अस्ति मैले
एसआरके पनि शाहरुखै हो, शाहरुखको
यो रिसायो यार, तैँले चुप भनेर बोलेकै छैन हाम्रो भाइ यार।
ओइ सर, सर रिसाएको
के गरिस् हौ? सर आउनु न।
सर याक्थुम जाने भने केटा भनेर त तैँले
सरले नयाँ नयाँ सक्स कस्तो मिलाएर एकथुममा फोटो खिच्नु लागि। सर
हेर्नु न, जाडो हुन्छ फोटो लागि।
एकथुम जाँदा के भयो? सर आउनु न। सर त आउँदैन तपाईँ, मिला त सरलाई मिला, सरलाई मिला।
सर, सर रिसाएको।
पहिलो चरण उकालो सुरु भइसकेको छ हाम्रो चाहिँ। अब यहाँबाट चाहिँ हामी सर्टकट हुँदै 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 अब कसरी कता के भन्ने कुरा भ्लगद्वारा नै हेर्नु होला तपाईँहरू। र एकदम रमाइलो भइरहेछ किनकि यो मौसममा अनि सँगसँगै आफ्नो केटाहरूसँग बात मार्दै।
कपिनगर, कपिनगर,
ओए बा, आफ्नै भेगमा यसरी बोल्छ नि त होइन।
आफ्नै आफ्नै भेग आफ्नै
हामी चाहिँ लाग्दिएको उकालो बाक्लै यहाँबाट।
लभली आफ्नै
मैले त्यो अरू भ्लगहरू जस्तो गरेको कपी नगर भन्छ, आफ्नैमा बोल्ने हो। हामी चाहिँ निक्लिसक्यौँ साथीभाइहरू है। अब उकालो हो, अलिअलि सास त बढ्छ नै, माइन्ड नगर्नु होला।
जङ्सन गरेर ठिक भएन क्या। अब निना सर कति के छ
ए भन्दा बिपो अगाडि आएछौ। के हो उकालो छ त हौ। लु
निना चिप्लो छ त्यो बाटो।
ग्यास्ट्रिक पिनास सब हुने रहेछ।
निना सरलाई सिकाउँछ है सरले अहिले।
निना सरलाई सिकाउँछु, यसो भुइँमा घिच्रिरहेको निना सर।
मजा हो।
आम्मा, ग्यास्ट्रिक फाक हुने रहेछ, थाहा पाएँ मैले। मैले केही भन्नु पर्दैन जस्तो लाग्यो।
गाडो
गाडीकोले नि मैले केही भन्नुपर्छ जस्तो लागेन साथीभाइहरू। एकदम गाह्रो भएको अवस्था मैले, किनकि अहिले केही गरेको छैन एक्सर्साइजहरू, वेट मात्र गेन गरेको रहेछ। म त फाँक हुँदैछु एकछिन भए त आज
या मजा।
म त डेट भएँ।
एकछिन जानुभयो के
सकिहाल्छ नि यसरी 5 रेस छ
म इन्टरभ्यू दिन्छु, ओभरै भयो। यस्तो त मलाई कहिले भएको छैन।
4 6 9
भन्नु त ल।
हेर्नु न हालत होइन,
आम्मा, यो रुट तपाईँ कति पछि आएको भन्नु त?
यो ढाड होइन, कन्डोको मासु धेरै दुख्यो नि,
यो रुट कति पछि आएको भन्नु त?
धेरै वर्ष पछि होला।
अनि आफूले आफ्नो औकात थाहा पाउनु भयो नि। अब
ए भन्दा बिपो अगाडि आएछ।
याक्थुम जाने अरे, अब गाह्रो हुन्छ, बिस्तारै बिस्तारै बढाउने हो नि त अब, होइन त?
ठिक छ, अबदेखि घर गएर
के होइन हौ, हिजोको अलिकति दिदी भयो।
होइन, हिजो नभए भने गिदिन हुन्छ निनालाई। अलिक मैले गुवा पोखरी जाँदा थाहा पाएँ,
ए साथी के गरेको?
अब पाउनु होला तपाईँ
गुवा पोखरी जाँदा थाहा भएको क्या निनाको मैले है। साथी ल राखेँ है, इन्टरभ्यू कि अझै छ?
इन्टरभ्यू। जस म अफलाइन हुँदाखेरि चाहिँ कहाँ हुन्छु भन्दाखेरि चाहिँ यस्तोमा हुन्छ। आइज आइज, अन्त उयो हामी चाहिँ लभली भइरहेछ। अब आइपुग्नु लाग्यो भन्दा हुन्छ है। त्यसको लागि सानो भिडियो गरेको मैले चाहिँ, मलाई त अलिक गाह्रो भइदियो किनकि मैले वेट गेन गरिरहेछ, धुम्रपान पनि धेरै भइसक्छ, त्यही भएर मलाई साह्रो भयो। केटाहरू त हिँडिरहेछ, मलाई बिसाउँदै बिसाउँदै गइरहेछ केटाहरू। जब यहाँ आउँदा पनि यसरी भयो नि, थ्याक्क। ल है त बाबा, ए बाबा, बिस्कुट सक्यो
के हुँदैन घर।
सक्यो। अब एउटा छ हौ, दुइटा खाइसक्यो हौ।
सबै
कति खान्छ मित्र यसले? पेट त सानै छ, दुइटा बिस्कुट डालिसक्यो, भए पनि दिउँ न त।
होइन, दिम दिमहरूको पनि
they they यसलाई दे, बाबुलाई they they they.
तिनवटा खान्छ अब यो।
Nina सरको भ्लगमा 10 रुपियाँको कन्जुस गर्ने।
30 रुपियाँ, 30, दुइटा खाइसक्यो, दुइटा चाहिँ कसले गर्छ अहिले?
ए 30 रुपियाँ।
तेरो मेरो भाग को को छ भाग खायो? एउटा मात्रै खाएको होला केटाहरूले, चारवटा बिस्कुट लिएर आएको। They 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 मित्र they. त्यो सन्तोकी छैन रहेछ क्या यो,
ओ एउटा बिस्कुट चाहिँ खोइ चारवटा किनेको त हौ।
एउटा बिचमा खाएन केटाहरूले।
सबैको भाग खाइसक्यो अरे।
मैले के खाएको?
अफ गर्दैन यसले, अफ खेल्ने त एउटा।
तपाईँहरू खाजा खानुभयो, म त केही नखाएको, यो
ल बाबा,
अन्न खान्छ म मना त खाएर आएको त।
अन्डा मात्र हो।
अन्डा मात्र घरमा खानु पर्ला नि त अलिअलि।
अनि
बाबुवाला
ए तपाईँलाई पनि साह्रै भोक लाग्यो।
ए सर्की मर्ला जस्तो।
बाबुवाला
खोल्नु त सक्नु एउटा।
एउटा ल्याऊ यता।
दिनु त्यसलाई भाइ।
त नखाने आज साथीलाई ल यति त खाँदा
म खाने, म खाने, म खाने,
तर कति थोरै रहेछ क्या बिस्कुट, कति 5
आधी खान
नखाने प्लिज।
पिस कि कति पिस मात्र हो? थोरै पिस पनि रहेछ नि त फेरि होइन?
तर 10को पनि अनि के 12 पिस हुनुपर्ने?
10 दसैँ
10।
10को बिचमा 12 पिस हुनुपर्ने
पहिला त्यो बिमला
10 पिस होइन, 10 पिस होइन, यहाँ कति थियो?
भाइ, 6 पिस हुन्छ हो। 10मा आइरहेछ भन्न, त्यही धन्य हो भाइ।
पहिला बिमला दिदीकोमा बेच्दैन थियो खुल्ला बिस्कुट, त्यो निम्की बिस्कुट के बिस्कुट त्यो 1 रुपियाँ गोटा होला।
मिठो छ नि त कोकोनट। कोकोनट हो क्या, अरू भए त आउँछ।
चौचो पनि दिने कि यसलाई? क्विक चौचो पनि दिने कि?
सोध्न खाँदैन।
अर्को मजा छोडिदिएँ पानीलाई त भाइ। र अब हामी चाहिँ लास्ट यो स्टप हो, यहाँदेखि चाहिँ हामी माथि हाम्रो मेन डेस्टिनेसनमा तपाईँहरूलाई सिधै म देखाउने छु है। यहाँदेखि चाहिँ हामी टक्क धरान हेर्दै के भन्छ हावालाई, के भन्छ नेचुरल हावालाई के भन्छ केटा हो?
हावै भन्छ नि।
हावालाई हावा भन्छ। चिसो एकदम प्राकृतिक प्रकृति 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 नेचर,
स्वच्छ हावा,
स्वच्छ हावा भन्छ अरे नेपाली, स्वच्छ हावा अरे।
स्वच्छ हावा।
स्वच्छ हावा चाहिँ हामी
बोतल देखेन हौ तपाईँको।
महसुस गरिरहेछौँ है। कि के हो?
अब सेती छ त भित्र भित्र जानु न।
कफी हो
ए ल ल ल ल ल, यसमा राम्रै हान्छु गीत त म।
एउटा गीत जाओस् न त। बाक्लो
देउरालीमा बतास चल्यो बतास
दामी सुन्यो त हौ हाम्रो।
एउटा
हाई हाई अलिकति थोरै आयो हेर्नु न, यति सुनिरहेको तर
मित्र एकछिन क्यामेरा अफ गर्नु, यो हानिसकेपछि एउटा सेक्रेट कुरा भन्छु कि।
टुट भइहाल्छ त हौ भन्न त, यो त
टुटवाला छैन, यो त एक्सप्लेन गर्नुपर्ने।
टुट भयो
टुट हुन्छ भन्छु।
मान्नु न क्यामेरा मान्नु एकछिन।
हो। साथीभाइहरू अलिअलि आउट अफ त्यो कुरा पनि घुम्छ हामी, त्यही भएर मैले क्यामेरा मार्नु पर्यो। धरान उप महानगरपालिका धरान 20 विष्णु पादुका मयाङ खोला खानेपानी सरसफाइ। ल है, कहाँ आइपुग्यौँ थाहा पाइसक्नुभयो होला। हामी चाहिँ बच्चा बेलामा यता आउँथ्यौँ क्या, यहाँबाट पुरा कोका खोलामा गएर पौडी खेल्न जान्थ्यौँ हामी स्कुल टाइममै। बोटी भात बोकेर, आधा केजी मिट बोकेर, आधा केजी मिट खाने चाहिँ 6 जना जस्तो क्या, सानोमा पैसा नहुने नि त। यो अहिले पनि त्यस्तै गर्छु गर्नु, तर झन् पहिला यहाँ पहिला काठको खोला रहेछ क्या केटा।
बाँसको चाहिँ हो कस्तो दामी त। अब यस्ता कस्तो मजा आउँछ, केही भन्नु न हौ, मजा आएन क्या, फिलै छैन हेर्नु न।
यो झन् आराम छ, राम्रो चिज चाहिँ चिन्दैन रहेछ, काठकै मात्रै
बाँसको भाइ।
कुहिएकोमा मात्र बस्नुपर्छ। अनि यस्तो राम्रो छ, चिसो झन् फलामको झन्।
ल है ल, एकछिन बस्नु।
चल्दिउँ त, खास त जानुपर्ने।
राइट है, हामी चाहिँ ब्रिटिस गोर्खा मेमोरियल पार्क पनि आइसकेका छौँ। Let me tell you guys है, केटाहरू धेरै राम्रो भइसकेको रहेछ नवीन साथी। यहाँनिर यस्तोहरू भइसकेको रहेछ क्या।
उल्टै हिँड्नुहुन्छ क्या एकछिन त यसरी। हो
हामी चाहिँ आइसक्यौँ है। अब यहाँबाट पार्कहरू छ अनि धेरै संरचनाहरू छ जुन चाहिँ हाम्रो ब्रेभ गोर्खालीहरूको सम्झनामा चाहिँ यहाँ बनाइएको छ, त्योहरू पनि तपाईँलाई देखाउनेछौँ। एन्ड then धेरै भएको थियो नआएको यहाँ त। यसलाई के भन्छ, लाइक सिमिलर टु रोड यस्तो, अनि तार जाली साली डटफट पुरै भएको रहेछ बाक्लै यहाँ त यार। पहिला केही थिएन। बस स्टप पनि रहेछ यहाँ। आम्मामामा, पिकनिक सिकनिक आउनेहरूलाई। यहाँ चाहिँ हेलिप्याड छ क्या, कलर पनि भएछ नयाँ हेलिप्याडमा। सेट्रा यो नयाँ, यो पनि यो नयाँ, धेरै कुरा नयाँ बनाउनु भएको रहेछ। हामी चाहिँ यहाँ आएर पिकनिक खेल्थ्यौँ क्या, मासु मासु पोली खानु लागि। धेरै कुरा बनाएर रहेछ
यो बनाउँदै हुन्छ
यहाँ स्टिल कन्स्ट्रक्सन भइरहेको रहेछ है।
तल तल पनि।
तपाईँहरूलाई यहाँ पनि दामी बनाएको रहेछ, धेरै कुरा नयाँ रहेछ। लु म चाहिँ अलिकति छक्क परेँ। लु वाउ थियो अलरेडी, झन् वाउ भएछ व्यवस्थित। यिनीहरू यहाँ हेर्न, यहाँ भिड थियो नि त यहाँ पुरै। अहिले त वक हान्नु लागि भरेङ सरेङ। Queens own Gorkha logistic regiment कति हो खोइ कति हो। ए चट्ट बाइक साइकको लागि मजाले पनि बनाइदिएको रहेछ। यस धेरै राम्रो बनाइदिएको रहेछ। सडिस छैन त भाइ, कसो छ केटाहरू, कहाँ गयो, पर गयो। ल यहाँ ऊ सिएआर कार पनि रहेछ लभली है।
यहाँ पनि कुकुरहरू रहेछ, हामीलाई चाहिँ कुकुरले छोड्ने भएन। दामी है। यता गयो केटाहरू, माथि गएर? ए माथि मिल्दैन हो? ए माथि अम्बो के के भइसक्यो यहाँ? माथि चाहिँ कस्तो हो ब्रदर अहिले?
माथि हाम्रो सिनेमा हल र अफिस मात्र।
ए सबै कुरा है चेन्ज भइसक्यो, सक्दैछ आम्बो। बाक्लै चेन्ज भइसकेको छ त हौ है। के हो यार, प्रवीणले उयो जस्तो लाग्छ टोइलेटको ढोका। पैसा तिरेको याद आयो मलाई। सेट्टिस भइसकेको छ त हौ।
त्यस्तै बोधी हो।
ल है साथीभाइहरू, स्पटमा आएर चाहिँ हामीले चटपटे पनि मागिसकेका छौँ। चटपटेसँग बुप्स्टी एज वेल मेरो केटाहरू। धेरै बेसी यो केटाहरूसँग भ्लग बनायो होइन कि के हो, धेरै बेसी नै होइन, धेरै लामो समय पछि म मेरो होमिजहरूसँग है चटपटे सुगर हो।
ज्ञान चटपटे सकिसक्यो।
यो गेममा चाहिँ हल्का यो इन्ट्रेस्टेड छैन क्या, त्यही भएर अलिक।
उयो यो माका यतिमा सबभन्दा राम्रैले खान्छ होला।
गेम हान्दैछ र यसले।
अहिले छैन त्यस्तो गेम।
अहिले त नि हो, म टाइम जान्छ त।
Everybody, how you doing साथीभाइहरू है, आफ्नो ख्याल गर्नु होला, stay safe. Okay, I want to tell you that as well. ल अब हामीले के के मागेको छौँ, चाउमिन सुकुटी अन्त हो, त्यो पनि हुन्छ अहिले।
कस्तो मोबाइल हेरेको मैले चाहिँ सक्यो भन्छ त।
टक्क भयो तर
गेममा राख्यो अरे।
के भन्छ।
ल अहिले फेरि हामी आउनेछौँ, सबैलाई माया छ है। तेरे लिए कस्तो छ सस चाहिँ केटा? स्पाइसी हो कि के हो?
सुकुटी गुलियो
हो
के चप।
ऊ त उयो होइन, हरियो त। यस्तै भइरहेछ यहाँ चाहिँ है बाक्लै। पोर्क मिट चाहिँ लाइक उयो खाले रहेछ है, फ्राइड भन्दा पनि कस्तो यो
यसले कति भर्खर ठान्छ कि भनेको ठान्दैन
चिउरा र चिनी बोकेर।
खाँदा चाहिँ नबोल्नु ल, अलिक बोल्ने बानी छैन खाँदा मेरो चाहिँ।
ट्रेनतिर बोक्दैन, एउटा प्याज एउटा खोर्सानी अनि चिउरा टिका अनि कम्मालो फटाफट एक दिनको टुर छ भन्छ नि।
याक्थुङमा त्यो होला जस्तो छ, चिउरा बोकिवरी यहाँबाट हो।
याक्थुङमा चाहिँ ह्याप्सी बोक्नु सकिँदैन याक्थुङ त भाइ, ह्याप्सी बिना त।
त्यसरी बनाउनै पर्छ त।
त्यो तिनीवटामा ह्याप्सी टन्न खाएर जानुपर्छ।
तर ह्याप्सो चाहिन्छ होला यार।
लामो छ क्या बाटो।
ल भाइ थाम्छ यसले,
लड्दैन मजाले। त्यो कात हेरिदिउँ न त। वान
एक हातले त थाम्छ होला, थाम्नु त खोइ कान्छाले हान्नु त, एक हातले होइन दुई हातले हानेको
एक हातले त कहाँ हान्नु
ए थाम्छ जस्तो
भाँचिन्छ हौ,
थाम्छ हौ भाइ, असारेको जस्तो छ।
हेर्नु नि त 10
5 हान्दैन त, 5 10 होइन 5।
5 हेरिदिउँ न त।
देखाइदिनु नि त, देखाइदिनु त।
सक्दिनँ तिमीहरू त।
सक्नुहुन्छ सक्नुहुन्छ हौ, यो अहिलेको युग तपाईँको हो।
मेरो भाइ बाबु
पाँच होइन त केटा हो।
हामी त भइहाल्यो।
ए भाँचिन्छ क्या हो।
ए पादेको
घुमेको हौ। लभली छु सकिँदैन, बाँचिँदैन, हल्लेको हो क्या।
ओ 3 ए हल
तिन मात्रै भयो।
4 अब
पाँच होइन।
लास्ट
एक हान्दैन त लास्ट। लभली हौ।
लास्ट एक म सक्दिनँ हौ,
गेम तेरो पालो।
दुई हान, दुई दुई, हामी दुई हो, दुई दुई त सकिन्छ होला हौ।
दुई मात्र हौ।
हामी 2 1 छु त यहाँ।
त्यही त घुम्दो रहेछ नि त नि है।
दुई त हान्छस् कि यसरी होइन, अरू कट चाहिँ हानिन्छ होला।
5 हान्छ यसले मजासँग।
दुई हान हान दुई, अँ
1 2 3
5 हान्छ
हान हान, नहाँसी हान्न, खोइ सकिँदो रहेछ हौ। 4 एक हान, एक हान है।
सक्छ।
आ कोद्रुक।
आमा बाँकी हान्छ।
दुई हान्नु न, एक होइन दुई हान्नु न।
घुम्नै रहेछ यो कट।
नयाँ कोट्या।
यस, एक हान्दै काइली, एक हान्दै, एक हान्दै, एक हान्दै, एक हान्दै। म कति हान्छु होला हौ? कति? म चाहिँ दुई, म दुई सक्छु होला।
उल्टो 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 उल्टो।
दुई चाहिँ हान्छु होला।
हैट, एक लाउरे हो।
एक दुई
एक्स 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 लाउरे पो त, एक्स लाउरे पो त हौ, सक्दैन।
एकमै हात छोड।
तिन। एक लौरे फाँक भइसक्यो।
बाघ शेर खोइ त शेर, ए खोइ बाघ, बाघ यही हो।
4 4 ल ल ल
पन्जा त ठुल्ठुलो छ त हौ, दम छैन रहेछ नि त पन्जामा तर।
तान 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 माथि माथि के
बाघको पन्जामा अलिक दम छैन।
बाई बानी हानिदिन्थेँ फेरि दोष।
के भयो अरे?
आम्मा, उयो भयो क्या भाइ, धेरै पछि छैन नि त अहिले।
ओभर लाग्यो त जङ्गु दाइको पो। हेर्नु न, सेफ्टी पनि ओभर सेफ्टी है।
अर्थ गेटअप मार्छ है बाबुले चाहिँ फेरि है। हेर्नुहोस् न आम्मा, भाइ गोवा हिँडेको कि के हो?
अब साइड ब्याग त के गर्यो त?
हाइकिङ जाँदाखेरि साइड ब्याग चाहिँ ओभर लाग्यो क्या मित्र, लभ लाग्दी।
ग्याजेट्सहरू राख्नुपर्छ मित्र, हल्का सामानहरू।
डोरेमोनको पकेटहरू हौ।
अनि तपाईँले बोकाइहालेँ
के छ त्यहाँ झोलामा चाहिँ के छ झोलामा?
झोलामा के छ भाइ?
भित्र खोताले भने नि मित्र धेरै कुराहरू छ क्या।
मकैको बिउहरू खान नि।
मकैको बिउ
राखेको।
त्यसलाई हेर्नु न, नागाहरू हेर्नु, दुईजना ब्यागै नभए हिँडिरहेको छ नागाहरू दुईजना।
हाइकिङ
मेरो ब्याग किन?
ब्याग बोक्नु जरुरत छैन नि त खासै।
किनभने
मलाई अघि ब्याग दियो।
हात हेर्नु न, हात हेर्नु, मेरो ब्याग भएको यो हात चलाउनु पर्थ्यो त।
यो अहिले खाँदै हिँड्नुको लागि हो नि त।
ल भाइलाई सक्छस्।
यसलाई म सक्दिनँ, यसलाई म सक्दिनँ बोल्नुमा।
सकिँदैन यसलाई। अब चाहिँ यहाँ हामी चौतारामा आइपुग्यौँ। यहाँबाट चाहिँ धरानको एकदम दामी भ्यू देखिन्छ है। तपाईँहरूलाई त्यो म भ्यू देखाउने छु। एन्ड then अरू त्यस्तै हो। अब अघि आउँदा शीतल शीतल थियो, अहिले अलिकति घाम लाग्यो। पहिला पहिला चाहिँ हानिन्थ्यो हाइकिङहरू यार, 24-25 त हान्थ्यो, अहिले त सकिँदैन सिधा कुरा।
रेकर्ड छैन है 24-25 चाहिँ है मित्र। ल तपाईँको लास्ट 20सम्म चाहिँ याद छ।
कति छ? ल 20 अन्ना छैन। इ भाइ 20 भाइ बाबु बाबु भाइ यस्तो हो क्या, सबैले मै मात्र मै हुन्छ कि भाइ,
20 चाहिँ याद छ हजुर। 26 हान्ने चाहिँ म है, 26 हान्ने चाहिँ म। 20 तपाईँको 20 चाहिँ
मै मात्र राम्रो।
मै मात्र हो कि भाइ, तर नि बाबु हानेको छु क्या, बुझिनस्?
हामीले डिप्स हान्नु देखाउनु त, डिप्स हान्नु देखाउनु त।
अहिले सक्दिनँ, अहिले सक्दिनँ म। पहिलाको कुरा गरेँ नि त मैले मित्र, अहिले त म सक्दिनँ, अहिले त 3 पनि सकिनँ। हेर्नु त मजाले, किन ढाँट्नु, 3 पनि सकिनँ।
बेल हानिदिउँ न बेल हानिदिने बाँकी रहेछ भाइ, पाएको छैन हौ।
धरानको भित्र यसलाई मैले पहिला लौरे भिड्दाखेरि कुरा गरेका बिलिभ गर्दैन भने मलाई कसैलाई बुझाउनु छैन है, है साथीभाइहरू। यहाँ धरानको भ्यू देखाइदिउँ न सडिस होइन केटा। आमा तर केटाहरूलाई लास्ट हान्छ, हाम्रो केटाहरू हाँसी चाहिँ थोप्रा चाहिँ पाएकै है।
उयो टोलमा जन्मिनेहरू भयो।
यहाँबाट देखाउनु पुरा। ल
तल त्रिशुलीको
टक्क धरान चाहिँ यस्तो छ है बाई the way है। आँप नुनसँग मिला न। ल यस्तो छ है, the city of blue त्यत्तिकै भनेको होइन, हेर्नु तपाईँहरू पनि है। म्याक्सिमम् निलो टिन युज हुन्छ। कस्तो सडिस देखिरहेछ, अलिक क्यामेराले पक्रेन होला। ओइ पक्र कान त्यहाँ। ल अब म सिधै तल मात्र भिडियो गर्छु किनकि फोन पनि हिट भइरहेछ है।
त्यहाँबाट त भत्काएको छ त हौ, भत्काएको छैन तल।
ल अहिले आउँछु म। सबैलाई माया छ। जिन्दगी के रहेछ साथीभाइहरू, खायो लडो सुतो काम गरो, के हो यही हो मान्छेको जीवन, के हो?
हो, यही त मजा छ त।
केही होइन क्या खास गरी मान्छे भनेको नि एउटा कठपुतला हो। आँप प्रवीण यस्तो मिलाएको छ। अनि के छ होइन, त्यस्तै छ जिन्दगीमा। टन गरेर ल है, अहिले आउँछु म। म्याङ्गो अलिक कलिलो छ है भाइ। यस्तो छ है अवस्था चाहिँ,
दाइ म आधी बाटोमा फर्किसकेँ, अब भ्याउँछु दाइ म।
दामी भइरहेछ।
हजुर
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज। स्वर चाहिँ होइन क्या खास गरी। ब्याक टु the home हुँदैछौँ, डाँडा गाँडा पुगेर पनि। घरै बसी भिडियो गर्छु भनेको थिएँ, मैले गर्नु थालिसकेँ फेरि है। केटाहरू एकदम स्पिड हिँड्दैछ, गएर क्यारम बोर्ड खेल्ने अरे केटाहरू चाहिँ। क्यारम बोर्डमा सेकिदिनु पऱ्यो केटाहरूलाई यी औँलाहरूले। राम्रो भयो आजको हाइक। त्यही हो, आजको भ्लग यस्तै भयो साथीभाइहरू। So we will be heading to play है क्यारम बोर्ड है, क्यारम बोर्ड है। So after that I will tell you, I wanna say something about my upcoming music video है। मैले चाहिँ म्युजिक भिडियो खेल्दैछु। गायककार चाहिँ यहाँ छ भाइ, गायककार यहाँ छ। खोइ यो गाना अलिक गाना गाना किन सिरियस भएर हौ, सिरियस। यसकै गीतमा चाहिँ म म्युजिक भिडियो खेलेको छु है। हिरोनी यहाँ छ फेरि अगाडि।
जङ्गु दाइ हो।
जङ्गु हो।
हिरो ए हो।
सिङ्गर। कान्छा पर्खिनु न एकछिन।
डबल भोइस हानिदिने मान्छे।
डबल भोइस सुनिदिउँ न, तपाईँकोमा मैले म्युजिक भिडियो खेलेको छु नि, सुनिदिउँ न यहाँ अलिकति भनिदिइराखौँ न हाम्रो परिवारलाई। तपाईँको म्युजिक भिडियोमा म खेलेको छु, तपाईँको अनुहार नदेखिकन क्या अन्य। हेर्नु न हाम्रो यसो सिङ्गर लदाउँछ अब हो।
सिङ्गर भन्छ।
आर्टिस्ट
हो। सिङ्गर र आर्टिस्टमा फरक
है। ल everybody, keep supporting, stay safe है।
नाच्नेमा हामी
जिन्दगी के हो कसैलाई थाहा छैन। 15 मिनट छेपारीको माछा पल्ट रहेछ यसले आज। सिधै यहाँ फेरि अब हो हाइकबाट यहाँ केटाहरू ओभर रहर गऱ्यो कि त मिला त म हेर्दै गर्छु।
भाइ तान्दै गर। पानी चाहिँ कहिले आउँछ हौ?
पानी ल्याइसक्यो त।
यो त ल्याइसक्यो त।
दिइसक्यो त।
पानी खानु भएको कस्तो स्पिडले भयो यार, यति छिटो त म कहिले आएको थिएँ।
बाहरूले के खोजेको हो दौतरीसँग? बाबु
भाइ रिस देखेको छैन फेरि अहिलेसम्म।
हजुर भाइ हाँसो नउठाउ न हस् मित्र। लु सेक त यिनीहरूलाई, मैले के गर्न परोस् हान्दै भाइ। ल ल है, अब क्यारम बोर्ड खेल्छौँ हामी चाहिँ है।
ल ल त्यो बिचमा पो हालिदिनुहोस् है।
ल छोड्दै भाइ भइरहेछ।
भित्र चिप्लिरहेछ भाइ, मजाले चिप्लिरहेछ हेर्न।
ल 2v2। ल ओके, म चाहिँ हाइकिङ पछि पनि घर आइसकेँ। सो घर आएर पनि लुगा चेन्ज गरेर अब रेस्ट गर्नुपर्ने हुन्छ, बाक्लै थाकेको अवस्था छ। It was a good hike है। अब अलिकति भ्लग एडिट गरेर म हाल्छु। एन्ड सबैलाई धन्यवाद, thank you for loving. अनि अझै यसरी नै माया गर्नुहोला भन्दै यो भिडियोलाई क्रमशः मिन्स टु बी कन्टिन्यू है।